मैले चाहिँ यहीँ यत्रो माला उनिसकेको छु बाख्राको लागि। Hey guys, good morning, welcome to my vlog. फेरि पनि स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु। यहाँ मस्त आगो तापेर अनि यहाँ कुँडो पनि पाक्दैछ गाईको लागि। अनि यो चाहिँ गाईलाई कुँडो हो गाइज। अनि आज चाहिँ बिहान बिहान भिडियो स्टार्ट गर्नु मन लाग्यो, हजुरहरूलाई केही बिहानको पनि केही कुरा देखाउनु मन लाग्यो, त्यही भएर अब यो कुँडो चाहिँ गाईलाई खुवाउनु पर्छ। अनि बाबु पनि एकछिनपछि स्कुल जाने बेला हुन्छ, त्यही हो, खासै स्पेसल त केही पनि छैन। म चाहिँ आगो ताप्दैछु गाई, जाडोमा चिसो छ, के गर्नु गाइज। हाम्रो चाहिँ यहाँ बाबु पनि छ होइन। आज बिहानको खाना चाहिँ मम्मीले बनाउनु भएको छ। अब यो चाहिँ एकछिनमा खाना खाएर स्कुल जान्छ। जाने हो कि नजाने स्कुल?
जाने हो।
जाने हो। यो गाईको कुँडो चाहिँ पाकिसक्यो साथीहरू। अब यहाँ चाहिँ बाख्रालाई बसाल्नु पर्छ। नबजा नखेला नि त्यो खरानी किन। म चाहिँ यहाँ थोरै तरुल काटेर हाल्दैछु गाइज बाख्रालाई। मकै र तरुलको कुँडो मिसाएर दिने हो, त्यही भएर तरुल काटेर हाल्दैछु अहिले चाहिँ। यो चाहिँ थोरै मकैको पिठो साथीहरू, यसमा मिसाएर दिनुपर्छ पकाएर। अनि गाइज म चाहिँ बाख्रालाई कुँडो बसालेर भ्याएर अनि यहाँ गाईलाई कुँडो खुवाउनको लागि पानी लिन आउँदैछु। तातो र चिसो मिसाएर दिनुपर्छ नि त, त्यही भएर, नभए तातो मात्रै त्यस्तो उम्लेको पानी त कहाँ खान सक्छ कुँडो त होइन, त्यही भएर। कुँडो तयार पारेर भइसक्यो साथीहरू, अब कुँडो खुवाउनु पर्छ। अब कुँडो खुवाउनु लाग्यो है मैले चाहिँ गाईलाई। के गर्नु, यस्तै छ काम है। मैले चाहिँ गाईलाई कुँडो खुवाएर भइसक्यो साथीहरू। अब बाबुलाई स्कुल निकाल्नुपर्छ, दुध चाहिँ मम्मीले दुहुनुहुन्छ। अहिले चाहिँ यहाँ बाबुले खाना खाँदैछ है। के खाएको? यसले के के खाइरहेको छ यहाँनिर? दाल र भात, मासु फ्राई, के हो यस्तो? ल ल छिटो खाऊ, अनि अलिक ढिलो हुन्छ फेरि, यसलाई निकाल्नुपर्छ गाइज। गाडी फेरि छिट्टै आउँछ क्या, त्यही भएर चाँडै निकाल्नुपर्छ, ढिलो हुन्छ नत्र त फेरि। यसले चाहिँ खाना खाएर भइसक्यो। अनि यसलाई चाहिँ अब कपडा लगाइदिनुपर्छ। अनि म चाहिँ अब निक्लेपछि देखाउँछु है त बाबु। गाइज हामी चाहिँ यहाँ बाबुलाई रेडी गरिसकेर, खै खै देखाइदिउँ त, रेडी गरिसकेर स्कुल जान लाग्दैछौँ। आज चाहिँ यो चाहिँ आउट ड्रेसमा जान लाग्यो, किनकि स्कुलमा डान्स प्रोग्राम छ अरे, अनि त्यही भएर आउट ड्रेसमा जाने रे। झोला पनि छैन, किताब पनि छैन, कपी पनि छैन, पानी पनि छैन। कति मजा हो गाइज, राम राम राम। अब हामी चाहिँ मुनि जाँदैछौँ गाडीमा। अब गाडी पनि आउने बेला भइसक्यो, अब त गाडी पनि आउने बेला भइसक्यो।
भन्न के
हामी चाहिँ अब तल रोडमा जाँदैछौँ है त। गाडी पनि आइपुग्यो है त,
कुकुरले के राख्यो, कुकुरले के
गाडी पनि आयो, गाडी गाडी। ल जाऊ,
कुकुरले के राख्यो, कुकुरले के राख्यो।
आइज न। हजुर।
बाबुहरू पनि स्कुल गइसकेको छ साथीहरू। अब म चाहिँ घर जाँदैछु उकालो चढेर, तिनीहरूलाई गाडीमा चढाइदिएँ के अरे। अब घाँस काट्न गइन्छ होला सायद हामी चाहिँ। गाइज अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ। बल्ल दिउँसो भइसक्यो है, खानासाना खाइयो अनि अहिले घाम पनि लागिसक्यो। हामी चाहिँ थोरै घाँस काट्न निक्लिँदैछौँ मम्मी र म चाहिँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। कस्तो लागिरहेको घाँस काट्न जाँदा?
नरमाइलो।
किन हो त्यस्तो
घाँस काट्न जाँदा नि के रमाइलो हुन्छ त नि।
नरमाइलो नरमाइलो लाग्ने मान्छेहरूले त पाल्नै हुँदैन कि। के भनिदिनु, एकदम नरमाइलो लाग्यो अरे, एकदम विरक्त लाग्यो अरे मम्मीलाई चाहिँ गाइज। हामी चाहिँ यहाँ बारीमा आइसकेका छौँ है त। ओहो घामले टल्केर केही पनि देखाएन। अब म चाहिँ घाँस झर्न जाँदैछु रुखमा घाँस झर्न जाँदैछु यस्तो घारीमा। अब कसरी जाने हो, त्यो रुखमा जाने हो म चाहिँ अब जान चाहिँ होइन। गाइज म चाहिँ यहाँ एउटा रुखको घाँस झारेर आइसकेँ, अब अर्को झार्न जाँदैछु। यहाँ माथिबाट घाँस झारेर होइन यहाँ तल आइसकेको छु। अब यो क्यामुला घाँस अलिकता झार्न भनेर अब यहाँ म रुखमा चढ्दैछु है त फेरि पनि। गर्नु छ। ओहो गाइज हाम्रो चाहिँ यहाँ हामीले चाहिँ यहाँ सबै घाँसहरू बटालेर भइसक्यो। मम्मी चाहिँ उता भारी हाल्न लाउनु भएको छ। म चाहिँ यहाँ यो घाँसको पात सबै झरेर झार्दाखेरि पैसा बटाले जस्तो बटाल्दैछु अनि यहाँ उन्दैछु। अनि यो चाहिँ लगेर बाख्रालाई दिनुपर्छ, खान्छ नि त। अब यहाँ खेर गएर बस्ने त हो, त्यही भएर उन्न लागेको है गाइज म चाहिँ। गाइज मैले चाहिँ यहाँ यत्रो माला उनिसकेको छु बाख्राको लागि। बारी बोकेर अब घरतिर लाग्दैछु है त। हामी चाहिँ अब घरतिर लागेको। गाइज माला बोकेर जाँदैछु म यहाँ बाख्राको लागि। अब घर पुगेपछि देखाउँछु है त। म चाहिँ यहाँ घर आइसकेँ है त साथीहरू। अब घाँस बोकेर घरमा आइसकेको छु। ल गाइज यो पात चाहिँ यिनीहरूलाई धन्नै किरा पस्केर मुखमा लगेको। पक पक लो लो ल। ओइ हिरो पल्टिन्छ। आयो गाई यिनीहरूले। अब बारीमा खेरा त जाने हो, त्यही भएर मैले चाहिँ उनेर ल्याइदिएको। अनि खतरा मिठो गरेर खाँदैछन्। हेर न झराको नजर किन खा। सो गाइज, म चाहिँ अहिले घाँस काटेर आइसकेको छु है। यहाँ बाख्रालाई पात हालिदिएको, लड्दै कराउँदै खाँदै गर्दैछन्। अब आजलाई चाहिँ यति नै। आजको भ्लग कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye.